Hello and namaste guys, welcome back to my new another episode Mr. Busy Vlog. It's me Ved Prasad Ghimire. आज भने म यो पाल्पा जिल्लामा छु हैन। पाल्पा जिल्ला यो चाहिँ बोर्तुबाट आजको यात्रा भनेको मेरो रामपुरसम्म रहनेछ। कालीगण्डकी कोरिडोर हुँदै केही किलोमिटर यात्रा हाम्रो मेरो सिद्धार्थ राजमार्ग रहनेछ भने केही किलोमिटर हामी चाहिँ यो कालीगण्डकी कोरिडोर यात्रा गर्नेछौँ। यतिखेर भने म यो चाहिँ प्रवासमा छु हैन। मनसुन यात्राको तयार गर्दैछौँ हामी आजको दिनमा भने। हामी मनसुनले गर्दाखेरि चारैतिर हरियाली एकदम रमाइलो छ, त्यति धेरै पानी परेको पनि छैन अनि त्यही भएर चाहिँ हाम्रो यात्रा पनि एकदमै सहज बनेको छ। यो बोर्तुङ होइन, यहाँ चाहिँ बोर्तुङ भयो, यो चाहिँ सिद्धार्थ राजमार्ग पर्दछ। अब यहाँबाट हामी लगभग 25देखि 30 किलोमिटरसम्म सिद्धार्थ राजमार्ग हिँड्छौँ भने त्यहाँबाट अगाडि चाहिँ हामी यो कालीगण्डकी कोरिडोरको यात्रा गर्छौँ। बाटो चाहिँ यता अलिकति साउरो चाहिँ साउरो छ अनि मोड बढी छ, हिँड्नलाई अलिकति असजिलो चाहिँ हुन्छ। यस्तो मजाको ठाउँहरू घुम्नलाई यो हो बाटो सिद्धार्थ राजमार्गको, के अरे यो पिपल डाँडासम्म। यहाँ पुराना पुराना घरका डिजाइनहरू पनि हामी देख्न सक्छौँ गाइजहरू। अब 24 किलोमिटर यहाँबाट अगाडि सिद्धार्थ राजमार्ग हिँड्छौँ यहाँबाट भने। चाहिँ म भने यो आर्य भन्ज्याङमा आइसकेँ है। अब यहाँबाट यो मनसुनको सिजनै यस्तै कि रमाइलो, बाटो बाटो ढ्याक्क झर्ना होइन, हरियाली वन जङ्गलभित्र बसेका गाउँहरू, यस रमाइलो हुन्छ कि यो मौसम यस्तै। बाटो अलिकति मोड छ कि बढी बढी मोड छ, त्यो चाहिँ अलिक अप्ठ्यारो पनि चाहिँ हामी पिपल डाँडा भन्ने ठाउँमा आइपुग्यो होइन। यो पिपल डाँडा हो। यता जुन यताबाट बस आइसकेको छ, यताबाट चाहिँ हामी पोखरा जाने हो। हामी चाहिँ यहाँबाट राइट लाग्छौँ, हामी भने यता रामापुरतिर जाने होला। अब यताको बाटो पनि यस्तो बवाल छ कि यो कालीगण्डकी कोरिडोरको बाटो हो, एकदम बवाल छ कि। अब चाहिँ हिँड्दाखेरि बहुत मजा आउँछ। अब पहिरो जान के गरेछ यतातिर होइन, पहिरोको अवस्था के छ भने त्यो चाहिँ बाटो चाहिँ एकदमै स्पेसल बवाल बनाएको छ। तपाईँहरू पनि आमामामा कति बवाल ठाउँ हो आहा नि होइन। यस्ता यस्ता ठाउँहरू देख्न पाइन्छ कि यो कालीगण्डकी कोरिडोरको बाटो हिँड्यो भने। लानुहोस् है, तल तलपट्टि यो कालीगण्डकी नदी बगेछ मस्त सल। नाम पनि के राखेको नि किक्का चोर हुने होइन। यति राम्रो ठाउँ रहेछ कि ठाउँ चाहिँ एकदमै राम्रो रमाइलो ठाउँ। ट्याक्क तलपट्टि कालीगण्डकी बग्यो हो, कति बेगमा आयो कालीगण्डकी बगेछ। यहाँ माथिपट्टि एउटा बाटो, जे होस् बाटो पनि एकदमै फराकिलो बाटो, राम्रो बनाएको छ। हिँड्नको लागि चाहिँ एकदम सहज, यात्रा गर्नलाई एकदमै सहज होइन। एकदम रमाइलो छ कि ठाउँहरू हेर्नु न आमामा नि होइन। अझै 7 किलोमिटर छ, पानीले आउनु लाग्यो। त्यस्तो आरी घोप्टे पानी आयो उताबाट हेर्नु न, कति भीषण पानी आयो हेर। आमामा